जसको खुट्टा काटिएको छ, जसको हात काटिएको छ, उनीहरूको अधिकार कसरी सुनिश्चित गर्ने त? यो हत्या तत्कालीन हत्यारा सत्ताको नायक खड्ग प्रसाद ओलीको नेतृत्वमा भएको, त्यसको मतियार बनेका चाहिँ नेपाली काङ्ग्रेस पार्टीदेखि लिएर अदालत किन जल्यो? एउटा निजी क्षेत्रका व्यवसायीको भवनहरू किन जल्यो होला? संरचना किन जल्यो होला? घुसपेट भएको छ भने घुसपेट गराउने मान्छेहरू राजनीतिक दलका कार्यकर्ताहरू छन्। मुकुमलुङमा एउटा नवधनाढ्य व्यापारीले तपाईहरूको संस्कृतिमाथि हस्तक्षेप गर्दै गर्दाखेरि यो आन्दोलनको आयोजना हामीले गरेको हो, आन्दोलनको नेतृत्व हामीले गरेको, आन्दोलनमा शहादत हाम्रा साथीहरूले गरेका हुन्। यो आन्दोलनले स्थापित गरेका विषयहरूलाई संस्थागत गर्नु छ। हाम्रा अग्रजहरूले गरेका आन्दोलनका राम्रा पक्षहरूलाई संस्थागत गर्नको निमित्त हामीले संविधानलाई अगाडि ल्याएका छौँ। तत्कालीन चाहिँ प्रहरी प्रशासनका अधिकारीहरूले पनि दामाशाहीले कारवाही भोग्नुपर्छ, त्यो हाम्रो माग हो, त्यो अडान पनि हो। केपी ओलीको समयमा कस्तो प्रकारको तानाशाह थियो भन्ने कुरा यहाँहरू समक्ष म एउटा उदाहरण व्यक्त गर्न चाहन्छु,
रिजन राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूले जो अघि राख्नुभएको प्रश्नहरूको उत्तरतिर नै जाँदाखेरि सान्दर्भिकता हुन्छ जस्तो मलाई लाग्छ। सेप्टेम्बर 8मा हामीले आन्दोलन गर्दै गर्दाखेरि हामी किन आन्दोलनमा गयौँ र त्यस पछाडि के कुराहरू उपलब्धिहरू भए, कति विनाशहरू भए भन्ने सवालमा पनि यहाँहरू सबैजनाले जो प्रकारको चासो व्यक्त गर्नुभएको छ, म यसमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर यहाँहरूले गर्दै आउनुभएको टिप्पणीका सवालहरूमा मेरो तर्फबाट यहाँहरूप्रति पनि एक प्रकारको केही गुनासो छन् र आपत्ति पनि छ। यहाँहरू सबैले भनिराख्नु भएको छ 9 सेप्टेम्बरको आन्दोलनको क्रममा केही विध्वंसहरू भएका छन्, तर त्यो विध्वंस गर्दै गर्दाखेरि घुसपेट भएको छ भने घुसपेट गराउने मान्छेहरू राजनीतिक दलका कार्यकर्ताहरू छन्, यहाँका अपराधिक झुन्डहरू छन्, तिनीहरूले समन्वित र सुनियोजित ढङ्गबाट अपराध गरेका छन्। ती अपराधहरूको कारवाही हुनुपर्छ भनेर हामीले भन्दै आएका छौँ। यसकारण कमसेकम आन्दोलनकारी साथीहरूले कुराहरू राख्दै गर्दाखेरि आन्दोलनमा भएका आफूसँगै लडेका अग्र मोर्चाका सहयोद्धा साथीहरूप्रति जो प्रकारको संशय व्यक्त गर्नुभएको छ, यो कुराहरूलाई चाहिँ यहाँहरूले निरन्तरता नदिनुहोस् भन्ने मेरो अनुरोध हो। आन्दोलनमा अग्रमोर्चामा लड्दै गरेको साथीहरू, शहीद भएका साथीहरू, घाइते भएका साथीहरूको योगदान यतिकै सबै चिजहरूलाई सामान्यीकरण गर्दै अपराधको रूपमा परिभाषित गर्नको लागि थिएन। यो कुरा हामीले सम्झिनुपर्छ। त्यसैले हामीले सुरुदेखि भन्दै आएका छौँ, आन्दोलनको राजनीतिक निकास कि अपराधीकरण, हामीले यो प्रश्न निरन्तर सोध्दै आयौँ र करिब 2 महिनापछि हामीले आन्दोलनका म्यान्डेटहरूलाई जेनजी आन्दोलनको जनादेशको रूपमा सरकार समक्ष प्रस्तुत गर्यौँ र आन्दोलनकारीहरू बीचमा एकता हुनुपर्छ भन्दै गर्दाखेरि हामी यो हाम्रो तर्फबाट यहाँहरू समक्ष प्रतिबद्धता हो, हामी कहिले पनि छुटेका छैनौँ। यहाँ नवीनजी हुनुहुन्छ, हामी पहिलो दिनदेखि काठमाडौँ गएपछि सबैभन्दा पहिला हाम्रो भेट नवीनजी गएपछि नवीनजीसँग हाम्रो भेट भएको थियो होला। अहिले नवीनजी जेनजी काउन्सिलको सुनसरी जिल्लाको संयोजकको रूपमा रहनुभएको छ, प्रदेश नम्बर 1 को संयोजकको रूपमा उपार्जनजी हुनुहुन्छ। त्यसमा हामीले कुनै आपत्ति जनाएका छैनौँ। संरचनाको ढङ्गबाट हामी फरक फरक सङ्गठनमा रहन सक्छ, फरक फरक समूह हुन सक्छ, तर जेनजी मुभमेन्ट अलायन्सले, जेनजी the council of जेनजीले गरेका सबै सङ्गठनका विस्तारका क्रममा सकेको सहयोग गरेको छ र त्यसलाई स्वीकार पनि गरेको छ। यसकारण यहाँ एकता भएन भनेर नाम युनाइटेड राखेर काम चाहिँ विभाजन गर्ने साथीहरूको भाषा यहाँहरूले नबोल्नको लागि म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। एकता के को लागि हुन्छ भन्ने कुरा हो प्रथम कुरा। हाम्रो आन्दोलनमा हामी जाँदै गर्दाखेरि हामीले राखेका मागहरू के हुन्? सेप्टेम्बर 5 देखि यहाँ खेमराज साउद हुनुहुन्छ। सेप्टेम्बर 5 देखि हामी आन्दोलनको आयोजना गर्नको निमित्त छलफल गर्दै गर्दाखेरि हामीहरू भेटघाटमा थियौँ। कुनै दिन हामी रातको 3:30 बजे लुकेर भेट्नु परेको परिस्थिति थियो। एउटा दुई तिहाई नामको, एउटा एमाले नामको मलाई भन्न कति पनि समस्या छैन, त्यो आज अपराधिक झुन्ड बनेको राजनीतिक दलको नेता केपी ओलीको समयमा कस्तो प्रकारको तानाशाह थियो भन्ने कुरा यहाँहरू समक्ष म एउटा उदाहरण व्यक्त गर्न चाहन्छु। हामी एउटा छलफलमा थियौँ, करिब करिब हामी 15-16 जना थियौँ। 17 जना चाहिँ गुप्तचर निकायको त्यहाँ जासुसहरू चाहिँ त्यो मिटिङ अनुगमन गर्न बसेका थिए। र आज केपी शर्मा ओली हुङ्कार गर्दै भनिरहेका छन् कि आन्दोलन कसरी हुन्छ भन्ने कुरा मलाई थाहा पनि थिएन, गोली चलाउनलाई मैले आदेश पनि दिएको होइन र दमन मैले गरेको पनि होइन भनेर आफूलाई चाहिँ चोख्याउने काम गरिराखेका छ। अघि साथीहरूले भन्नुभयो क्रिकेट स्टेडियममा एउटा बत्ती हालेको क्रेडिट लिनेहरूले मान्छे मारेको जिम्मा किन नलिएको भन्ने प्रश्न गर्नुभयो। त्यो प्रश्नमा हामी एक ठाउँमा छौँ र हामीले प्रश्न गरिरहेका छौँ। यो हत्याको जिम्मा कसले लिन्छ भनेर हामीले प्रश्न गरिराख्नुपर्ने आवश्यकतै छैन। यो हत्या तत्कालीन हत्यारा सत्ताको नायक खड्ग प्रसाद ओलीको नेतृत्वमा भएको, त्यसको मतियार बनेका चाहिँ नेपाली काङ्ग्रेस पार्टीदेखि लिएर तत्कालीन चाहिँ प्रहरी प्रशासनका अधिकारीहरूले पनि दामाशाहीले कारवाही भोग्नुपर्छ, त्यो हाम्रो माग हो, त्यो अडान पनि हो। तर आन्दोलनमा गएका साथीहरूमाथि जो प्रकारले धरपकड गर्ने काम भइरहेको छ त्यसको हामीले घोर भर्त्सना गर्दछौँ। त्यो गतिविधि नगर्नका लागि हामीले चेतावनी पनि गरिरहेका छौँ। त्यो आन्दोलनमा भएका विध्वंसका घटनालाई के गर्ने त भन्ने यहाँहरूको प्रश्न हुन सक्छ। अघि त्यहाँ बगरटोल के केबाट आउँदै गर्दाखेरि एउटा हामीले जलेको भाटभटेनी देख्यौँ। विभिन्न तरिकाले बाटो बाटोमा आउँदै गर्दाखेरि विभिन्न संरचनाहरू जलेका छन्, त्यसप्रति हाम्रो खेद छ, हामीलाई दुःख छ त्यो जल्नुमा। तर त्यो जलेका के अरे संरचनाहरू के कारणले जल्यो भन्ने विषयमा हामीले प्रश्न कहिले सोधेका छौँ? अदालत किन जल्यो? एउटा निजी क्षेत्रका व्यवसायीको भवनहरू किन जल्यो होला? संरचना किन जल्यो होला? यत्तिकै आवेग र उत्तेजनाले मात्र त जल्या छैन होला। त्यस पछाडिका कारणहरू के हो? जस्तो यहाँहरूको ब्यानरमा मैले जो देखिराखेको छु, प्रदेश सम्मेलन गरिरहनु भएको छ, कुन प्रदेशको सम्मेलन भन्ने यहाँहरूले राख्न सक्नु भएको छैन। यहाँहरूको विषय समस्यालाई मैले बुझेको चाहिँ छु, तथापि नयाँ पुस्ताको रूपमा हामीले यो हाम्रो ऐतिहासिक पहिचानको भूमिलाई ऐतिहासिक पहिचानको संरक्षण गर्नको निमित्त र त्यसप्रति हाम्रो दायित्व पुरा गर्नको निमित्त हामीले केही प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। तपाईँले यहाँका राजनीतिक इतिहासका सम्बन्धमा हामीले आज कसरी सवालको जवाफ दिन सक्ने स्थितिमा छौँ कि छैनौँ भन्ने कुरा हामीले प्रश्नको उत्तर दिनुपर्नेछ। यो ऐतिहासिक विभेद, उत्पीडन र त्यो संरचनागत उत्पीडनको शिकार बनेर आएका समुदायहरूको न्यायको निमित्त तपाईँहरूले के उत्तर दिनुहुन्छ? नयाँ पुस्ताको प्रतिनिधिको रूपमा तपाईँहरूको उत्तर के हो? तपाईँहरूलाई आज मुकुमलुङमा एउटा नवधनाढ्य व्यापारीले तपाईँहरूको संस्कृतिमाथि हस्तक्षेप गर्दै गर्दाखेरि त्यसको विरुद्धमा तपाईँहरू किन बोल्नु हुँदैन? तपाईँहरूको आफ्नो संस्कृतिलाई, यो भूगोलको संस्कृतिलाई, मैले कुनै जाति विशेष संस्कृतिको कुरा गरिराखेको छैन, यो भूगोलमा बस्दै आएका यहाँका जनताको संस्कृतिलाई, यहाँको माटोको कुरा पनि म गरिराखेको छैन। जहाँ यो माटोसँग हुर्किए, यो माटोलाई एउटा बस्न योग्य ठाउँ, बस्न योग्य लायक प्राणी जगतको चाहिँ यहाँ आवाज हुन सक्ने स्थिति जसले बनाए, यहाँ आफ्नो संस्कृतिहरू निर्माण जसले गर्यो, त्यो समुदायप्रति तपाईँहरूको उत्तरदायित्व के हो? यसको प्रश्नको उत्तर कसले दिनुहुन्छ? प्रदेश नम्बर 1 को नामाङ्कनको सवालमा तपाईँहरूको प्रतिबद्धता के हो? यो मञ्चबाट तपाईँहरूले प्रतिबद्धता व्यक्त गर्नुपर्ने थियो। तपाईँहरू किन आन्दोलन चल्दै गर्दा तपाईँहरू किन कोशी प्रदेश भन्ने नामाकरणको सवालमा जनताको यहाँ असन्तुष्टि छ, जनताहरू यहाँ आन्दोलित छन्, उनीहरूको माग सम्बोधन हुनुपर्छ भनेर किन भन्न सकिरहनु भएको छैन? त्यसकारण यो प्रश्नहरू यहाँहरूले आफूले पनि आफूलाई गर्नुपर्ने हुन्छ। र हामी नयाँ पुस्ताको सवालमा कुरा गर्दै गर्दाखेरि सबैले भनिराखेका के हुन्छ भने अब नेपाली भएर अगाडि बढ्नुपर्छ, सबै कुरा आफ्नो जाति, भाषा, धर्म सबै चिज चाहिँ हामीले त्यति धेरै ठुलो अर्थ राख्नुहुन्न भन्ने गरिन्छ। तर नेपाल एकीकरण भनेर जो साथीहरूले बताइरहनुहुन्छ, कुरा गरिरहनुहुन्छ र एकीकरणको सन्दर्भमा नेपाल कसरी भन्यो, त्यसको ऐतिहासिक पृष्ठभूमि के हो? एकीकरण भयो कि गोर्खा राज्य विस्तार भयो भन्ने समयको बहसमा जानु परेन, तर एकीकरण हुँदै गर्दा भएका सन्दर्भहरूलाई तपाईँले कसरी लिनुहुन्छ? यसको जवाफ कसले दिन सक्नुहुन्छ? त्यसकारण आफ्नो भाषा, संस्कृति, रीतिरिवाज र परम्पराको रक्षा गर्दै गर्दा, त्यसको पक्षमा बोल्दै गर्दै तपाईँहरूमाथि आलोचना सुनिन्छ भने, आलोचना कसैले गर्छन् भने ती आलोचनाहरूको सामना गर्न र त्योसँग लड्न र जुझ्नको निमित्त तपाईँहरू तयार कहिले हुनुहुन्छ? यो त मेरो तपाईँहरूलाई यो मेरो प्रश्न हो। गोर्खा जिल्लाको एउटा नागरिकको हैसियतले म तपाईँहरूलाई प्रश्न पनि गर्न चाहन्छु कि मैले नबोकेको खोक्रो राष्ट्रवादको नारा तपाईँहरू किन बोकिरहनु भएको छ? यसकारण इतिहासबाट अनभिज्ञ भएर इतिहासका चाहिँ खोक्रा आडम्बरहरूलाई शिरमाथि चढाएर टोपी लगाएर राष्ट्रवादको भाषण गाएर केही हुनेवाला छैन। यो भात नपाएको हात राष्ट्रवादले भरिँदैन साथीहरू। त्यसकारण हाम्रो जनताले आज के खोजिराखेका छ, के मागिराखेका छ, जनताको अधिकारको विषय के हो? अघि हाम्रा घाइते साथीहरूको उपचारको सवालमा अहिले पनि समस्याहरू छन्। हो, आज घाइतेको परिचय पत्र बनाइसकेपछि त्यहाँ पैसा तिर्नु पर्दैन, अलिकति केही सहज ढङ्गले उपचार हुन्छ। तर के आज गर्ने अहिलेको अल्पकालीन रूपमा गरिने उपचारले उहाँहरूको जिन्दगीको परिपूरण हुन्छ, उहाँहरूले गुमाउनु भएको क्षतिको परिपूरण हुन्छ? त्यसको क्षतिको परिपूरणको निमित्त हामीले शहीद तथा घाइतेका प्रतिनिधिहरू सम्मिलित रहने गरी स्थायी प्रकृतिले त्यसको समाधान खोज्नको निमित्त आयोग बनाउनको निमित्त सरकारलाई ध्यानाकर्षण गरेका छौँ र सरकारलाई दबाब दिएका छौँ। त्यो हाम्रो पहिलो माग हो। त्यो सँगसँगै 23 गते जनसम्मारमा संलग्न भएका यो हत्यारा सत्ताका नायकीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो महत्त्वपूर्ण माग हो। अरू कुराहरू तपसिलमा हुँदै जालान्, कसैलाई के चाहिएको छ, कसैलाई के चाहिएको छ भन्ने कुराहरू फरक ढङ्गले हुँदै जाला, तर हाम्रो जनताहरूलाई के चाहिएको छ र हामी आन्दोलनकारीलाई के चाहिएको छ भन्ने कुरा प्रधान कुरा हो। त्यो हामी शिक्षा र स्वास्थ्यको सम्बन्धमा हामीले कुराहरू उठाइराखेका छौँ कि छैनौँ भन्ने विषयमा हामीले सुरुदेखि भन्दै आएका छौँ। यो चुनाव, हामीले गरेको क्रान्ति, हामीले गरेको आन्दोलन 23 र 24 गते त्यो सुरुवात थियो र यसको सफलता भयो कि भएन भनेर जाँच्ने माध्यम भनेको चाहिँ फागुनको 21 गते हो। तपाईँहरूले आफूले गरेको योगदानलाई, आफू जुन तानाशाहको विरुद्धमा जुन किसिमको मनलागी ढङ्गले जो सरकारले ज्यादती सरकार जनतामाथि गरिराखे त्यसको विरुद्धमा तपाईँहरू जसरी उत्रिनु भयो, अब त्यो प्रणाली स्थापित गर्ने, संसारको सबैभन्दा प्रगतिशील भनिएको व्यवस्था गणतन्त्रलाई पनि यो गणतन्त्रै ठिक छैन कि भन्ने खालको हिसाबले पुर्याउने त्यसको जिम्मेवार जो पार्टीहरू छन् तिनीहरूलाई तपाईँहरूले को घरमा भोट माग्न आउँदै गर्दा तपाईँहरूले प्रतिरोध गर्नुहुन्छ कि हुँदैन, तिनीहरूलाई घरबाट लखेट्नुहुन्छ कि हुँदैन र बहिष्कार गर्नुहुन्छ कि हुँदैन भन्ने सवाल हो। तपाईँको आफ्नो काका हुन सक्लान्, दाइ हुन सक्लान्, आफन्तहरू हुन सक्लान् जो पार्टीहरूमा आबद्ध भएका छन्। आज हामीलाई यहाँ हाम्रो समाजवाद उन्मुख भनिएको मुलुकमा शिक्षा स्वास्थ्यको विषय किन सबैभन्दा पेचिलो बनिराखेको छ? समाजवादले निःशुल्क शिक्षा र स्वास्थ्यको परिकल्पना गर्दै गर्दाखेरि संविधानमै त्यो कुरा लेखिएको छ, आधारभूत स्वास्थ्यको हक मौलिक हकको रूपमा राखिएको छ, निःशुल्क शिक्षाको कुरा राखिएको छ। ती कुराहरू किन पुरा भएन भनेर तपाईँहरूले अब प्रश्न गर्नको निमित्त हामीहरू अभियानमा सङ्गठित हुने कि नहुने भन्ने सवाल। र अर्को कुरा, आन्दोलन नयाँ परिस्थितिमा अगाडि कसरी बढ्छ भन्ने सवाल। यसमा सबै साथीहरूलाई राजनैतिक रूपमा अगाडि आउनुहोस् भन्ने मेरो त्यो जबरजस्तीको अनुरोध पनि होइन, तर जति साथीहरूलाई महसुस भइराखेको छ कि सबै खाले आजका जतिसुकै आन्दोलनमा सबैभन्दा उफ्रिने मान्छेहरू युवाहरू नै थिए, सबैभन्दा अग्रमोर्चामा लड्ने मान्छेहरू युवाहरू नै थिए, तर आज युवाका मुद्दाहरू किन सम्बोधन भएनन् भन्ने विषय, त्यसको प्रश्नको जवाफ यदि खोज्नु भएको छ भने तपाईँहरू राजनीतिक रूपमा अगाडि बढ्नको निमित्त कुन कुन डेन्सिटीको साथ तपाईँहरू तयार गर्नुहुन्छ, आफ्नो गाउँ समाजमा, आफ्नो घरमा, आफ्नो परिवारलाई कसरी प्रशिक्षित गर्नुहुन्छ? आज हामी यहाँ भेला भएर कुराकानी गर्दै गर्दा तपाईँहरूको र हामीहरूको विषय, हामीहरूको गुनासो पनि, तपाईँले गर्नुभएको गुनासो पनि, मैले गरेको गुनासो पनि किन एकै भइराखेको छ? तपाईँहरूले हामीहरूलाई गुनासो गरिरहनु भएको छ, अघिल्लो केन्द्रमा रहेका नेतृत्वहरूले जवाफ दिनु पर्यो भनेर तपाईँहरू भनिरहनु भएको छ, हामीलाई सरकारले जवाफ दिनु पर्यो भनेर भनिराखेका छौँ। यसकारण के हो भने हामीले गरेको आन्दोलन, सडकबाट गरेको आन्दोलन, सडकबाट गरेको सङ्घर्ष र त्यो सङ्घर्ष सधैँभरि इतिहासमा सबै खाले परिवर्तन, युद्ध, आन्दोलन, हडताल, दङ्गा फसादबाट गरिएका छन्। अबको क्रममा हामीले यसपालि ब्यालेट बक्सबाट आफ्नो मताधिकार व्यक्त गर्दै शान्तिपूर्ण रूपमा, वैधानिक रूपमा र लोकतान्त्रिक परिपाटीहरूलाई अभ्यास गर्दै हामीले आफ्नो मत कसरी अभिव्यक्ति व्यक्त गर्ने आम नागरिकको रूपमा तपाईँको मेरो खुट्टा छकुशल थियो होला र हामी हिँडेर आन्दोलनको अग्र मोर्चामा गएर उफ्रियौँ। अबको त्यो भन्दै गर्दा यो आन्दोलन कि अरू साथीहरूको होइनन्? ती आन्दोलनमा घाइते भएका साथीहरूले अबको आन्दोलन, अबको परिवर्तनको क्रममा भाग लिन नपाउने, जसको खुट्टा काटिएको छ, जसको हात काटिएको छ, उनीहरूको अधिकार कसरी सुनिश्चित गर्ने त? त्यो भनेको मेरो नजरमा र हामी सबैको नजरमा एउटै मात्र विकल्पको रूपमा हामीले देखिराखेका छौँ, चुनाव। र चुनावमा हाम्रो उपस्थिति कसरी हुन्छ भन्ने सवाल हो। तर त्यो भन्दै गर्दाखेरि हामी एकीकृत राजनीतिक शक्ति निर्माणको अभियानमा कहाँ पुग्यौँ त भन्ने सवालमा हामी आपसमा छलफल गरिराखेका छौँ। यो जेनजी मुभमेन्ट अलायन्सको तर्फबाट यहाँहरू समक्ष प्रतिबद्धता हो, कुनै पनि समूहलाई बाहिर राखेर कुनै पनि प्रकारको राजनीतिक निर्णय गरिँदैन र त्यसमा हामी एक ठाउँमा उभिएका छौँ। र अर्को कुरा, राजनीतिक दल दर्ता गर्ने समय त सकिसकेका छ, तपाईँहरू के गर्दै हुनुहुन्छ भन्ने पनि यहाँहरूको प्रश्न हुन सक्छ। चुनाव लड्ने हो भने हामीले पठाएको जनादेशमा जनताको माग सम्बोधन नहुने, प्रतिबद्ध नहुने स्थितिमा, त्यो भनेको म्यान्डेट साइन नहुने परिस्थितिमा हामी कुनै पनि हिसाबले राजनीतिक दल दर्ता गर्दैनौँ र राजनीतिक अभियानमा, अरू राजनीतिक अभियानमा लाग्दैनौँ। यदि म्यान्डेटमा साइन गरिँदैन भने राष्ट्रपति, प्रधानमन्त्री र जेनजी आन्दोलनकारीको प्रतिनिधिको बिचमा त्रिपक्षीय सम्झौता हुँदैन भने कुनै पनि प्रकारको अरू थप कार्यक्रमहरूमा हामी सहभागी हुँदैनौँ, हामी आन्दोलनमा फेरि फर्किन बाध्य हुन्छौँ। यसकारण हामीलाई पहिलो कुरा यो आन्दोलनले स्थापित गरेका विषयहरूलाई संस्थागत गर्नु छ। आन्दोलन संस्थागत नहुने बेलासम्ममा तपाईँ र मैले जतिसुकै ठुला गफ गरेर पनि के हुनेवाला छ? आज केही सीमित साथीहरूको पक्राउ पर्ची जारी भएको होला, भोलि एउटा सिङ्गो पुस्ताको चाहिँ विषयलाई, एउटा सिङ्गो पुस्तालाई अपराधीकरण गर्ने परिस्थिति बन्दै गर्दाखेरि हामी कहाँ उभिन्छौँ त भन्नको लागि पनि हामी त्यो म्यान्डेटलाई पर्खिएर बसिराखेका छौँ। त्यसमा Gen Z movement alliance, Nepal Gen Z front र the council of Gen Z एकताबद्ध भएर काम गरेको हो। यहाँहरूलाई त्यो अवगत गराउन चाहन्छु। हामी काहीँ पनि कुनै पनि हालतमा हामी विभाजित छैनौँ। र अर्को कुरा, अब म अन्त्यमा छु, यहाँहरूलाई संविधानको सम्बन्धमा जुन ढङ्गले प्रश्नहरू राख्नुभएको छ, संविधान अपूर्ण छन् भनेर त संविधान बनाउनेहरूले भनेको छ। यसकारण यसमा संविधानमा के गर्नुपर्छ भनेर हामीले थप चर्को गरी भनिरहनु पर्ने जरुरी छैन। संविधानमा संशोधनहरू गर्नुपर्ने आवश्यकता छ, तर आजसम्मका सबै खाले आन्दोलनहरूले, राणा शासन विरुद्धको आन्दोलनले, त्यसपछिका सबै खाले प्रजातन्त्र पक्षधर आन्दोलनले, बहुदलको आन्दोलनले, आदिवासी आन्दोलनले, महिला आन्दोलनले, थारू आन्दोलनले या दलित आन्दोलनले, लैङ्गिक रूपमा विविध पहिचान गर्ने समुदाय अल्पसङ्ख्यकहरूको आन्दोलनले संस्थागत गरेको मुद्दाहरू के के हुन्, ती मुद्दाहरूलाई संविधानमा लिपिबद्ध गरिएको छ। त्यसकारण पनि हामीले संविधान प्रिय लागेको हो। अनि यत्तिकै संविधान बोक्नको लागि कागजको खोस्टाको निमित्त हामीलाई प्रेम बसेको होइन नि। हाम्रा अग्रजहरूले गरेका आन्दोलनका राम्रा पक्षहरूलाई संस्थागत गर्नको निमित्त हामीले संविधानलाई अगाडि ल्याएका छौँ। संविधानमा संशोधनहरू हुनुपर्छ, तर संविधानका आधारभूत सिद्धान्तहरूमा कुनै पनि हिसाबले त्यसमा सम्झौता गर्न सकिँदैन र यदि संशोधन गर्ने हो भने पनि जनताको मताधिकारको आधारमा संशोधन गर्ने हो। आज केही मान्छेहरू जो हिजो भर्खरै पक्राउ परेको खबरहरू आइराखेका छ, जसले यो आन्दोलनमा पनि घुसपैठको महत्त्वपूर्ण हिस्साहरूमा सहभागी भएका छन्, जो राजनीतिक दलहरूसँग चाहिँ गठजोडमा सम्बद्ध भएर आफ्ना विषयहरूलाई फाइदा हुन्जेलसम्म तिनीहरूको पछाडि लाग्ने र जब आफूलाई चाहिँ समस्याहरू हुन थाले त्यसपछि जनता उचालेर आफ्नो स्वार्थ पूर्तिको निमित्त जो कामहरू भइराखेका छ, यही हाम्रै आन्दोलनमा पनि, जेनजीहरूकै आन्दोलनमा पनि एउटा विभिन्न ढङ्गले परिचालित भएका मान्छेहरूले, समूहहरूले, केही पन्थहरूले जो प्रकारको गतिविधि गरिराखेका छन् त्यसको विरुद्धमा पनि हामी एकजुट भएर खबरदारी गर्नुपर्नेछ। यसकारण यहाँहरूलाई म सङ्गठन निर्माणको अभियानमा आफ्नो जिल्लामा, गाउँ गाउँमा निर्भीकताका साथ ढुक्क भएर जानको लागि अनुरोध गर्न चाहन्छु। जबसम्म हाम्रो साथमा सङ्गठन र शक्ति हुँदैन तबसम्म कुनै पनि हालतमा हामीले यो नामको आधारमा र आन्दोलनको हुर्मत लिने जो किसिमको दुष्प्रयास पनि कतिपय मान्छेहरूबाट भइराखेको छ त्यसको आधारमा मात्रै कुनै पनि प्रकारको परिवर्तन हुँदैन। यो क्रममा हामीले भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्नुपर्नेछ, जो हामी चुनावमा जाँदै गर्दाखेरि हामीले भ्रष्टाचार अन्त्य गर्न हाम्रो सङ्कल्प के हो भन्ने कुरा र भ्रष्टाचारीहरूलाई यो चुनावमा सहभागी हुनबाट प्रतिबन्धित लगाउनको निमित्त हामीले संयुक्त रूपमा अभियान गर्नुपर्नेछ। गाउँ गाउँबाट भ्रष्टाचारीहरूको चाहिँ भण्डाफोर गर्नुपर्नेछ। यो आन्दोलनको नाममा आफूले वर्षौँ वर्ष राजनीति गरेर प्राप्त गर्न नसकेको फाइदाहरू यहाँ चाहिँ अहिले भिजिलान्तेहरू प्रयोग गरेर जो राजनीतिक दलहरूले यसलाई कुम्ल्याउन खोजिराखेका छ, केही पूर्व प्रधान न्यायाधीशहरू सहितका नामहरू त्यहाँहरूको बिचमा सतहमा आएका छन्। हामी त्यस्ता खाले सबै किसिमका चाहिँ प्रतिक्रियावादी शक्तिहरूलाई पनि हामी खारेज गर्दै हामीले अगाडि बढ्नुपर्ने हुन्छ। यो आन्दोलनको आयोजना हामीले गरेको हो, आन्दोलनको नेतृत्व हामीले गरेको, आन्दोलनमा शहादत हाम्रा साथीहरूले गरेका हुन् र यो आन्दोलनको निकास दिने काम पनि हामीले गर्छौँ र हामी त्यसमा प्रतिबद्ध छौँ। यति भन्दै म आफ्नो कुरा अन्त्य गर्न चाहन्छु। नेपाल र नेपालीको जय होस्।